बरु 7.5 को दशाले छाड्ला, तर नेपाली कांग्रेसका नेताहरूलाई भ्रष्टाचारको आरोपले छाड्ने छाँटकाँट देखिँदैन। एकपछि अर्को गर्दै अहिले कांग्रेसका नेताहरूका विभिन्न भ्रष्टाचारका काण्डहरू बाहिरिने क्रम बढेसँगै यतिबेला कांग्रेसलाई महासंकट निम्तिएको छ। आफ्ना नेताका नाम भ्रष्टाचार प्रकरणमा भटाभट मुछिन थालेपछि न्वारानदेखिको बल लगाएर कांग्रेस आफ्ना नेता जोगाउन त चाहन्छ, तर भ्रष्टाचारका मुद्दाबाट उनीहरू उम्किनुको सट्टा झन्झन डामिने सम्भावना बढेको छ। वाइट बडी विमान खरिद प्रकरणमा भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले तत्कालीन पर्यटन मन्त्री कांग्रेसका नेता जीवनबहादुर साई विरुद्ध मुद्दा दायर गरेपछि अहिले कांग्रेस रन्थनिएको छ। यति मात्र होइन, टेरामक्स खरिद प्रकरणको मुद्दाले समेत कांग्रेसलाई लखेटिरहेको छ। यो प्रकरणमा तत्कालीन सञ्चार मन्त्री रहेका कांग्रेस नेताद्वय मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीको नाम मुछिएको छ, जसलाई लिएर अख्तियार भ्रष्टाचारको मुद्दा दर्ता गर्ने तयारीमा छ। यस अलावा पनि नक्कली भुटानी शरणार्थी प्रकरणदेखि बाँसबारी छालाजुत्ता कारखानाको जग्गा प्रकरण र अन्य भ्रष्टाचारका मुद्दाहरूमा समेत कांग्रेसका नेता र कार्यकर्ताको नाम जोडिँदै आएको छ। शरणार्थी प्रकरण र वाइट बडी प्रकरणले त कांग्रेसमा शक्तिशाली मानिने नेत्री आरजु राणाको समेत सातो लिएको छ। उनी भारतमा रहँदा उनको मनमा डङ्का बजेको सहजै अनुमान गर्न सकिन्छ। हुन त चैत 2 गते नै उपचारका लागि भन्दै दिल्ली पुगेकी आरजु अहिले पनि उपचारमै रहेको चर्चा छ। तर एक महिनाभन्दा बढी समय आरजुको दिल्ली बसाइलाई धेरैले उनको नाम मुछिएका प्रकरणहरूको अनुसन्धानमा आफू पनि तानिने त्रासका कारण उनी दिल्लीकै शरणमा बसेको चर्चा हुन थालेको छ। एकातिर सत्ता सङ्घर्ष, अर्कोतिर इलाम र बझाङको उपनिर्वाचनको भागदौड अनि यही बेला सत्ता बाहिरको कांग्रेस र सत्तासीन रासोपा बीचको विवाद पनि उत्कर्षमा छ। माओवादीको धोकाबाट सत्तामा टिकिरहन नसकेको कांग्रेस अहिले सत्ताबाट बाहिरिएको शोक र चोटले पिरोलिएको छ, जसको राप माओवादीतिर भन्दा पनि गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेप्रति पोखेर कांग्रेस अहिले रासोपाको विरोधमा छताछुल्ल भएको छ। तर कांग्रेसको आरोप, चोट र प्रहार सहँदै आएका गृहमन्त्री लामिछाने भने भ्रष्टाचारका प्रकरणमा नाम मुछिएका जति कांग्रेसी नेताका नाम खोजी खोजी सेखी झार्ने दाउमा छन्। कांग्रेसको नसा नसा छामेका गृहमन्त्री लामिछाने अहिले कांग्रेसका नेतालाई उठीवास लगाउने ध्याउन्नमा छन्। तर कांग्रेस उनैमाथि आक्रामक बन्दै सहकारी ठगी प्रकरणमा लामिछानेमाथि अनुसन्धान सोझिनुपर्ने अडानमा छ। गत फागुन 21 गते सत्ता समीकरण फेरिएसँगै प्रमुख प्रतिपक्षी बनेको कांग्रेसले त्यसको 3 दिनपछि नै सहकारी ठगी प्रकरणमा लामिछानेको राजीनामा र छानबिन समिति माग गर्दै आएको छ। तर रासोपा भने सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बालमन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लाउन्ड्रिङदेखि कर छलीसम्म सबै प्रकरणको अनुसन्धानमा आफूहरू तयार बसेको भन्दै कांग्रेसको सातो लिइरहेको छ। यदि यही मेसो र अठोटमा रासोपा हिँडेमा कांग्रेसी केही नेताहरूको चिसो छिडीको बास नहोला भन्न सकिन्न। भनिरहनु पर्दैन, कांग्रेस ऐतिहासिक रूपमा लोकतान्त्रिक अभ्यासमा अभ्यस्त पार्टी हो, यसमा कुनै दुई मत छैन। तर कांग्रेसले एकोहोरो रासोपाका सभापति लक्षित विरोध अभियान चलाएर खेदो खन्दा भने यसलाई धेरैले रुचाएका छैनन्। तथापि कांग्रेस एउटै शर्त राखेर रासोपाको विरोधमा सदनदेखि सडकसम्म उत्रिरहेको छ। तथापि नेपाली मतदातामा देखिएको परिवर्तनको हुटुटीले विकल्पको रूपमा सत्तासम्म आइपुगेको रासोपाका सभापति लामिछाने पनि आफ्नो विरोध गर्ने कांग्रेसका नेताका लागि महासंकट बनेका छन्, जसले पुरानो दल कांग्रेस र नयाँ दल रासोपा बीचको विवादको खेल यत्तिकैमा सेलाउँछ कि यसले थप नयाँ मोड लिन्छ, त्यो पनि हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।